नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय, आफ्नै एउटा नाम होस् आफैलाई चिनाउने, जीवनका पानाहरूमा आफ्नै होस् परिचय, आफ्नै होस् परिचय। जन्मेर बन्छ यहाँ नाता र परिचय।
किन र आमा, हजुरहरू सबै परिवार काठमाडौँमा एकै ठाउँ बसे हुन्न र?
गाह्रो हुन्छ नि नानी हामीलाई। आफूले त्यत्रो दुःख गरेको ठाउँ, जन्मेको हुर्केको ठाउँ त्यसरी चटक्क छोडेर आउन गाह्रो हुन्छ नि।
हजुरको बुहारी त झन् मनको एकदमै सफा होइसिन्छ। जुन घरमा सरिता दिजु जस्तो दिजु हुन्छन् नि, त्यो घर कहिले पनि बिग्रिँदैन आमा।
धेरै माया गर्दिरहेछौ मेरो छोरीलाई, भगवान मान्दिरहेछौ। त्यसो भए सम्झाइदेऊ न एकचोटि बिहे गर भनेर।
नाता र परिचय, नाता र परिचय।
प्लिज दी, गल्ती भयो मबाट, प्लिज। उमेरको दोष हो कि समयको, थाहै नपाई विश्वाससँग नजिकिएँ म। मनैबाट माया गरेकी थिएँ मैले उसलाई।
भनिदेऊ न त, मेरो बोयफ्रेन्ड छ, म उसैसँग बिहे गर्छु भनेर।
त्यसो भन्यो भने के हुन्छ भन त? झन् छिटो बिहे गरिदिन्छ अरूसँगै।
ल, यो तिम्रो बिहे गर्ने एज हो? फेरि अहिले बिहे गरेर के गर्ने? पढाइ कम्प्लिट गर्नु परेन?
तिमीलाई थाहा छ नि मेरो बानी, यस्तो टर्चर दियो भने मलाई अति नै मन पर्दैन।
दिमाग खुस्किन्छ मेरो।
Don't worry, त्यस्तो के पनि हुँदै हुँदैन। बिहे गर्दै गर्दिनँ भन न, सकिहाल्यो त। अनि फेरि पनि जबरजस्ती गर्न थाल्यो भने हामी पनि सोचौँला नि।
धेरै माया गर्थ्यो उसले मलाई पनि।
मैले भनेको कतै कसैले नदेख्ने एकान्त ठाउँमा जाउँ भनेको। साथीहरू लङ टुर जान्छन्, घुम्न जान्छन्, मस्ती गर्छन्, तिमीलाई त त्यो पनि नेगेटिभ लाग्छ है। तिमीलाई म माथि विश्वासै छैन। तिमीलाई त जहिले नि यही लाग्छ नि म तिमीलाई माया गर्दिनँ भनेर।
सोच्थेँ मैले, साँचो माया गरेको मान्छेले मलाई कहिले पनि विश्वासघात गर्ने छैन। तर आज आएर उसले यो सब गर्ला भन्ने कल्पना पनि गरेको थिइनँ थिएँ मैले।
हो, त्यही त समस्या छ तिमी अनि तिमी जस्ता उमेरका प्राय केटाकेटीहरूमा। आज भेट्यो, भोलि प्रेम, पर्सि डेटिङ, त्यसपछि अर्को दिन तिमीहरूले पत्तै पाउँदैनौ जीवनले कुन मोड लिइसकेको हुन्छ। आफन्तले सम्झाएका कुराहरू विष लाग्छन् त्यति बेला तिमीहरूलाई। जीवनका यस्तै यस्तै कुराहरूमा रुमल्लिरहेका हुन्छौ तिमीहरू।
दी मबाट गल्ती भएको छ, तर तपाईँले मलाई माफ दिनु भएन भने म मर्छु दी, म मर्छु, म मर्छु दी, म बाँच्दिनँ। अँ ने
उठ, जा, मर गएर जा, मर। के लाग्छ तँलाई? मर्न त्यति सजिलो छ? जा, जा, मर, जा।
मर्नु समस्याको समाधान होइन नानु। जानेर या अन्जानमा गल्ती तिमीबाट पनि भएको छ। प्लिज नानु, मर्ने कुरा नगर। म छु तिमीसँग, जस्तो सुकै परिस्थितिमा पनि तिम्रो दिदी छ तिमीसँग। भन, त्यो विश्वासको बारेमा सबै कुरा भन मलाई, कहाँ छ त्यो?
नानु, यति धेरै माया गर्ने आमा समान दिदी हुँदाहुँदै पनि हजुरबाट यति ठुलो गल्ती कसरी भयो?
के गर्नु दिदी, गल्ती मान्छेबाटै हुँदो रहेछ। कति बेला के भयो मैले पनि थाहा पाइनँ। दिदीले भनेको सबै कुरा पोजिटिभली लिएको भए सायद आज मैले यस्तो दिन देख्नु पर्दैन। दिदी, म के गर्नु, म के गर्नु?
नरोस् नानु।
एउटा भाइ यहीँ बस्छ।
ए विश्वास, त्यो त एक नम्बरको फटा हो नि दिदी।
हजुर,
3 महिनादेखि भाडा तिरेको थिएन, पछि हामीले निकालिदियौँ त्यसलाई।
कहिलेसम्म थियो यहाँ?
यो लगभग 15-16 दिन भयो दिदी।
नाता र परिचय, नाता र परिचय।
सबिता, ए सबिता, सबिता, ओइ सबिता, ढोका खोल। सबिता, ढोका खोल भन्दा सुनिँदैनस्? तँलाई के हो तेरो पाला? इज्जत जति पोलेर खाइस् होइन, खुब ठुलो काम गरिस्। आज तेरो कारण बदनाम भयो, बुझिस्? तँलाई
संस्कार के गरी बहिनीले? किन कुटेको यसरी भने? के गरी?
के गरेन भन्नु, कसरी सम्झाउँ मैले तपाईँलाई? आज यसले हाम्रो घरको, हाम्रो कुलको मान मर्यादा इज्जत सब खेर फाली आज यसले।
अलक्षिणा, यस्तो के गरिस् तैँले? के भयो तँलाई? हँ? हे भगवान, हामी गाउँमा दुःख गरेर बसेर तँलाई सहरमा पढ्न पठाएको, आज यो दिन देख्नलाई अब हामी गाउँमा के गरी मुख देखाउने? छिमेकीहरूलाई के जवाब दिने? भगवान, तेरो कारणले आज तेरो बाउ र म एकै पटक झुन्डिएर मर्न पर्ने भयो होइन? हे भगवान, आज यो के दिन देखायो यो छोरीको कारणले।
तँलाई हाम्रो मायामा कमी भयो होला होइन, अनि बाहिर बाहिर माया खोज्दै हिँड्न थालिस् होइन? ए तेरो यो उमेर पढ्ने होइन, अहिले नै केटा खेलाउँदै हिँड्न हतार भयो, लभ गर्दै हिँड्न हतार भयो होइन? तेरो कारणले घर बाहिर समाजमा मुख देखाएर हिँड्न नहुने बनाइदिस् होइन? तँलाई अलिकति इज्जतको ख्याल भएन होइन? लाज सरम भन्ने चिज केही पनि बाँकी रहेन होइन?
कान्छी छोरी, प्यारी छोरी, सानै छे जस्तो लाग्थ्यो, कुलङ्गार्नी तँलाई अब बैस आएछ होइन? तेरो कारणले गर्दा अब हामी गाउँमा मुख देखाएर हिँड्न नसक्ने भयौँ। कुलङ्गार्नी अलक्षिणी, आफ्नो कुल घरान इज्जतको कुनै ख्याल भएन है तँलाई।
बिग्रिएको कुकुर जस्तो यसलाई इज्जतको के कुरा गर्नु?
मनभित्रको पीडा मनभित्रै जलाउँदैछु, आफन्तको भिडमा परिचय गुमाउँदैछु। भित्रभित्र किन मेरो मन जलिरहेछ, आफन्तको भिडमा आफ्नै परिचय हराइरहेछ।
एक्लो लाग्छ संसारमा, एक्लै लाग्छ हजारमा। किन छैन मसँग आफ्नै परिचय, किन छैन मसँग आफ्नै परिचय।
जा, यो घरमा बस्नु पर्दैन। कहाँ मुन्टिनी हो मुन्टी, हामीले नदेख्ने ठाउँ गरेर मर्छ। यो घरमा बस्ने होइन, गइहाल।
नाता र परिचय, नाता र परिचय।
जीवनमा ठुलो गल्ती गरिस् बहिनी तैँले। अब म तँलाई के भनौँ? तैँले कसरी आफ्नो बाटो बिराइस्? किन गरिस् यस्तो गल्ती? गलत बाटोमा हिँडिरहँदा तैँले आमा, बुवा, दिदी, हामी कसैको बारेमा सोचिनस्। न त तँलाई म दाइले जस्तै पिट्न सक्छु, न त तँलाई मर्ने भन्न सक्छु। तैँले त हामीलाई जिउँदै मारिस् बहिनी। आज अफिसमा सबैले मलाई सोधे, के जवाब दिनु मैले तिनीहरूलाई? यी सबै गल्ती गर्दा तैँले हाम्रो बारेमा सोचिनस्, हामीलाई सम्झिनस्, तँलाई हामीले कति माया गर्छु भनेर तैँले सम्झिनस्।
छोड्दे बाबु, छोड्दे। यस्तालाई सम्झाएर के गर्नु? जहाँसुकै जाओस्, मरोस् कि बाँचोस्।
छोरी मान्छेहरूका पनि केही सीमा हुन्छन्। उसले त्यो सीमा पार गरी भने उसको अस्तित्व मेटिन सक्छ। आमाले भनिरहनुहुन्छ त, छोरी मान्छेको इज्जत सियोको टुप्पोमा हुन्छ रे, एकपटक गइसकेपछि फर्किँदैन।
जस्ट फ्रेन्ड नै क्लोज फ्रेन्ड हुन्छ। क्लोज फ्रेन्ड भएपछि के हुन्छ थाहा छ नि तँलाई?
यहाँ फेसबुकमा झुन्डिनेहरू सबैजना यही खेतीपातीमा लागिरहेको हुन्छन्। विश्वासले पनि त्यही गरे हो।
ओइ के कुराहरू तैँले मलाई आफू जस्तो सोचिस्?
छोड्दे भाइ छोड्दे, तँ चाहिँ कहाँ दुधले नुहाएको होस् र? अहिले केटीहरूको अगाडि तँ हिरो बन्छस्। म अलिक फरवर्ड छु, तँ अलिक टाइम लिन्छस्, त्यति फरक हो।
त्यो विश्वास को हो?
ऊ मेरो साथी हो।
हुन त सभ्यता, तिमीलाई सबै कुरा राम्रोसँग थाहा छ। मैले भनिरहनु पनि ठिक नहोला, तर मलाई त्यो केटाको नियत ठिक लागिरहेको छैन।
तिमी जेलस भएको हो, अरू केही होइन।
मलाई थाहा थियो तिमीले यस्तै सोध्छौ भनेर।
दावा?
हो दावा, बिर्सेको रहेनछस्, खुसी लाग्यो।
विश्वास, हिँड जाउँ।
एकछिन।
मोज गरिस् होइन त केटा?
मजाले दादा।
Good, wow. Good, I like it. तिमीहरूको video. Good good, okay भाइ, ल जाऊ है।
हामी गाउँमा दुःख गरेर बसेर तँलाई सहरमा पढ्न पठाएको, आज यो दिन देख्नलाई अब हामी गाउँमा के गरी मुख देखाउने, छिमेकीहरूलाई के जवाब दिने? भगवान, तेरो कारणले आज तेरो बाउ र म एकै पटक झुन्डिएर मर्न पर्ने भयो होइन?
जा, यो घरमा बस्नु पर्दैन। कहाँ मुन्टिनी हो मुन्टी, हामीले नदेख्ने ठाउँ गएर मर्छ।
क्लोज फ्रेन्ड भएपछि के हुन्छ थाहा छ नि तँलाई?
अलिक टाइम लिन्छस्, त्यति फरक हो।
त्यो विश्वास को हो?
वाउ।
तेरो बाउ र म एकै पटक झुन्डिएर मर्न पर्ने भयो होइन?
हामीले नदेख्ने ठाउँ गएर मर्छ।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय,